यो देखिएको सुरुङ मार्ग 54 मेगावाट क्षमताको सुपर दोर्दी–ख जलविद्युत आयोजनाको हो। यो आयोजना लमजुङको पूर्वी सिमानामा निर्माणाधीन अवस्थामा छ। 2075देखि 2085 सम्मलाई सरकारले ऊर्जा दशकको रूपमा लिएको छ। सरकारी लक्ष्यलाई साथ दिन लमजुङको विकट क्षेत्र ताजेमा 54 मेगावाट क्षमताको सुपर दोर्दी–ख जलविद्युत आयोजना निर्माणाधीन छ। प्रति मेगावाट 16 करोड 30 लाखको लागतमा निर्माण अघि बढेको यो आयोजनामा बाँध, सुरुङ र विद्युत गृह निर्माणको काम एकसाथ अघि बढेको छ। कुल 30% काम सकिएको आयोजनामा 50% सुरुङ निर्माण सम्पन्न भएको प्रवर्धक कम्पनीको दावी छ। आगामी 2 वर्षभित्रै विद्युत उत्पादन गर्ने लक्ष्यका साथ आयोजनामा 6 ठाउँबाट सुरुङ खन्ने काम सुरु गरिएको छ।
अहिलेसम्मको कार्य प्रगति हेर्दा 31% भन्दा बढी चाहिँ हामी कार्य सम्पन्न गरिसकेका छौँ र इलेक्ट्रोमेकानिकल र हाइड्रोमेकानिकल काम सम्पन्न हुँदा हाम्रो 50% भन्दा बढी चाहिँ काम सम्पन्न हुनेछ र अबको 2 वर्षभित्रै, 2 वर्ष पछाडि होइन, भित्रै चाहिँ हामी सम्पूर्ण कामहरू सकेर चाहिँ नेसनल ग्रिडमा ड्राई टेस्ट गरेर, इलेक्ट्रोमेकानिकल फिटिङ गरेर ड्राई टेस्ट गरेर बिजुली चाहिँ राष्ट्रिय प्रसारण लाइनमा जोड्ने अवस्थामा हामी छौँ।
भूकम्पबाट जोगिनका लागि आयोजनाले विद्युत गृह, डिसेन्डर लगायतका संरचना भूमिगत रहने गरी निर्माण सुरु गरेको छ। दोर्दी गाउँपालिका वडा नम्बर 6 को ताजे गाउँ नजिकै बाँध बाँधेर 5100 मिटर लामो भूमिगत सुरुङ मार्फत ल्याइएको पानीलाई लोदरा दोर्दी खोलाको दोभानमा खसालिनेछ। प्रभावित क्षेत्रमा आयोजनाले 50 करोडको लागतमा सडक, विद्युतीय लाइन र अन्य पूर्वाधार निर्माणको काम गरेको छ। यस्तै आयोजनाले प्रभावित क्षेत्रको विकासका लागि 5.5 करोड बजेट विनियोजन गरेको छ। जलविद्युत आयोजना निर्माणसँगै गाउँको विकास समेत हुन थालेको छ।
हाम्रो गाउँमा प्रोजेक्ट आयो। यो गाउँमा चाहिँ गाडी आउने एक आशा छ हामीले थिएन। प्रोजेक्ट आएपछि हाम्रो गाउँमा गाडी बाटो आयो। त्यसमा चाहिँ हामी धेरै धेरै खुसी छ। त्यसको साथसाथ हाम्रो प्रोजेक्टले हाम्रो महिला घर बनाइदियो, फास्ट दियो, हाम्रो भिडभाड बनाउने छ, आर्थिक प्रोग्राम धेरै छ।
2077 असार मसान्तभित्रै विद्युत उत्पादन थाल्ने आयोजनाको लक्ष्य भए पनि प्राधिकरणले निर्माण गर्नुपर्ने प्रसारण लाइन पनि अन्यलमै छ। अहिले प्राधिकरणले दोर्दी करिडोरको किर्तिपुर सब स्टेसन र किर्तिपुर उदयपुर 132 केभी प्रसारण लाइन निर्माण अघि बढाए पनि उदयपुर मार्कीचोक 220 केभी प्रसारण लाइनको अन्यल भने कायमै छ।
उदयपुरदेखि मार्किनचोकसम्मको पार्ट मात्रै बन्यो भने पनि अब हामी हेर्दैछौँ काठमाडौँदेखि मार्किनचोकको जुन यो मर्स्याङ्दीसम्मको लाइन चाहिँ करिब करिब बन्ने जस्तो देखिएको छ। त्यो हेर्दाखेरि हामी अलि आशावादी भएका छौँ कि अब चाहिँ हाम्रो पावर इभ्याकुएसनमा समस्या नहोला र जहाँसम्म उता उदयपुरदेखि किर्तिपुरसम्मको दोर्दी कोरिडोर छ, त्यो त हाम्रो यस अवधिभित्रमा बनिसक्छ भन्नेमा हामी आशावादी छौँ।
8 अर्ब 80 करोडको लागतमा निर्माणाधीन यो आयोजनामा स्थानीयको 10% सहित 70% संस्थापक सेयर र 30% सर्वसाधारणको लगानी रहेको छ। 7 बैङ्कले आयोजनामा ऋण लगानी गरेका छन्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।